महानगर बनाउन सरकारको एक पैसा चाहिँदैन हामीलाई, तर महानगर बनाउन देऊ सरकार।
अहिले प्रशासकीय प्रमुख नहुँदाखेरि एब्सेन्टमा तपाईँहरूलाई कति गाह्रो भइरहेको छ, त्यो अहिले विषय निकै चर्चामा
त्यो चाहिँ गलत, पार्टीहरूको गलत। काठमाडौँ महानगरपालिकालाई चाहिँ स्वर्ग बनाउन लायो, परिवर्तन गर्न लायो भनेर पार्टीहरूले काम गर्न नदिएको हो त्यो।
कसलाई रोक्यो, कसलाई नदिएको?
काठमाडौँ नगरपालिकाको चाहिँ मेयरलाई काम गर्नबाट रोक्यो नि त। न्यु रोड बनाउँछ अरे बनाउन नदिने, रुख रोप्छ भने रुख बनाउन नदिने, मन्दिर बनाउँछ भने मन्दिर बनाउने, अनि सम्पदाको नाममा चाहिँ 2 अर्ब पैसा चाहिँ लिएर चाहिँ नि के अरे सांस्कृतिक पर्व चाडपर्व चाहिँ मिलाउनु हुने, बनाउनु चाहिँ पर्दैन, महानगर बनाउनु पर्दैन। देशको चाहिँ नि के अरे मुख्य महानगरलाई चाहिँ स्वच्छ सफा हराभर आहा भन्ने बनाउनु पर्दैन। सधैँ बिग्रेको चाहिँ कोरिडोर बनाएर राख्ने। दुनियाँभरको वडाहरूको के अरे महानगरहरू विकास भइसक्यो, काठमाडौँले चाहिँ चाहेर पनि विकास गर्न पाइरहेको छैन। हामी सब 25 अर्बको बजेट छ, काम गर्न दिँदैन केन्द्रीय सरकार, कर्म दिँदैन क्या कर्मचारी, काम गर्न दिँदैन पार्टीहरूले। के खोजेको त नेपाली जनतालाई? के अरे उसमा चाहिँ नि कोहरामा गुम्रामा राख्न खोजेको, नेपाली झुप्रीमा राख्न खोजेको, नेपाली जनताको हक अधिकार खोज्न खोजेको सरकारले। सरकारको बुद्धि छ भने महानगर बनाउन सरकारको एक पैसा चाहिँदैन हामीलाई, तर महानगर बनाउन देऊ सरकार।
होइन, अध्यक्षज्यू, तपाईँहरूले भनिराख्नु भएको छ मेयर साहबसँग काम गर्दा सजिलो भएको छ, तर सङ्घीय मामला मन्त्रालयले के भनिरहेको छ नि सहसचिवज्यूहरू अथवा त्यहाँ प्रमुख प्रशासकीय अधिकृत भएर जानै चाहन्नन् भनिरहेको छ।
यहाँ त्योभन्दा चल्दैन। अब त्यहाँ सबभन्दा मजाको कुरा त के आएको थियो भने हाम्रा साथीभाइहरूले पार्टीगत रूपको चाहिँ महानगरको कर्मचारीलाई चाहिँ कार्यकारी अधिकृत बनाउनुपर्छ भन्ने माग राखेका थिए।
के हो यो राजनीति खासमा?
मैले त्यसको विरोध गरेँ। विरोध गर्नुको कारण के छ भने म पनि एउटा कुनै पार्टीको मान्छे हो, मेरो पार्टीले चुनाव भने मेरो हैकम चल्छ त्यहाँ, मेरो चाहिँ कर्मचारी राख्यो भने अनि त्यो छाडापन नियन्त्रण गर्ने सरकारको प्रतिनिधि चाहिन्छ भन्ने मान्छे म हो। नेपाल सरकारको प्रतिनिधि आउनुपर्छ। नेपाल सरकारको प्रतिनिधि र कार्यकारी अधिकृत र मेयर साहब अथवा महानगर प्रतिनिधिहरूले मिलेर देशको र समाजको विकास गर्नुपर्छ।
तपाईँ कुनै पार्टीबाट चुनाव चिन्ह लिएर जितेको मान्छे
एकदम नेपाली काङ्ग्रेसको चाहिँ वडा अध्यक्ष म कुरै चाहिँ म पहिला के भन्नु भने पहिला म चुनाव जितिसकेपछि पहिला जनताको मान्छे, त्यसपछि पार्टीको मान्छे, त्यसपछि म व्यक्तिगत मान्छे।
त्यसरी बोल्दै गर्दा फेरि पार्टीले कारवाही गर्दैन नि हजुरलाई?
कारवाही गराउनु गर नि त, कसले सिकाएको छ? केही डर छैन। जनताको काम गर्दा, राम्रो काम गर्दाखेरि पार्टीले कारवाही गर्छ नि। गइसक्यो, अहिले 77 वर्षमा हिँड्दैछु, आज हो कि भोलि मर्ने मान्छे। आज मलाई अहिले नै यहाँ रिङ्गटा लगाएर ढल्न खोज्न लागिसकेको थिएँ, यति टेन्सन दिएको छ यहाँको मान्छेहरूले। म मर्न तयार छु, तर महानगरको नीति नारले गर्ने कार्यक्रम गर्नु चाहिँ कहिले पनि पछि हट्दिनँ म।
होइन, तपाईँ दुई तिनचोटि वडा अध्यक्ष भइसक्नुभयो होइन पहिला पनि, अहिले मेयर, युवा मेयरसँग काम गर्न सहज छ तपाईँलाई साँच्चीकै?
बिल्कुल। के म छ होइन, मेयर पहिलाको मेयरहरूलाई पार्टीले नियन्त्रण गर्थे। यो कसैको केही काम गर्ला गएर पार्टीमा भन्यो, ए त्यसलाई रोकिदियो भनेर भन्थे, सरुवा गर्थे, काम गर्थे। अहिले स्वतन्त्र मेयर भएको हुनाले काम गर्नु स्वतन्त्र छ, तर नेपालको सङ्घीय कानुन र पार्टीहरूले चाहिँ मेयरलाई काम गर्न नदिएको अवस्था छ।
भनेपछि बालेन शाहलाई रोकेको भन्नु पर्यो, महानगरै रोकेको।
बालेनसँगलाई काम गर्नुबाट रोकेको जनप्रतिनिधिले चाहिँ न्यु रोडमा के अरे फुटपाथ बनाउनु खोजे होइन, रोके होइन, पाल टाँगेर साना साना बिरुवा राखेर हराभरा स्वच्छ बनाउनु खोजे रोकेन, उखालेर फालेको होइन।
हो।
अनि नगरपालिकाको जनताले तिरेको करको सुविधा खाएको वडासीहरूले विकास रोक्न मिल्छ? काम गर्ने के अरे महानगरको चाहिँ योजना अनुसार काम गर्न दिनुपर्छ कि पर्दैन?
अब सत्य कुरा चाहिँ के अध्यक्षज्यू, कतिपयले भन्छन् मेयर बालेन शाहले आफैले फायर गरे प्रशासकीय प्रमुखलाई, अहिले फेरि होइन नाटक गरे भन्छन् कतिपयले।
होइन, अब त्यहाँ होइन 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 त्यहाँ होइन केही होइन, त्यो त मलाई पनि सबै कुरा थाहा छैन।
सुनिताजीको नि कुरा आइरहेछ, उपमेयरज्यूको कुरा चाहिँ के हो ठ्याक्कै आज तपाईँले क्लियर गरिदिनु।
केही गल्ती मेयर साहबको पनि हुनसक्छ। के भन्छ त्यो टावर बनाउने भन्ने घरमा चाहिँ नक्सा पास गर्नु दियो भने त्यो बारेमा चाहिँ डिटेलमा त्यो टेक्निकल कुरा मलाई थाहा छैन। यति मेयर साहबको पालामा धेरै कार्यकारी अधिकारी चेन्ज भएको चाहिँ हो, के कस्ता कारणले हो त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो। तर के भने महानगरपालिका 3.5 महिनादेखि के अरे नगर के अरे कार्यकारी अधिकृत हुनुहुन्न, जनताले के अरे अस्थायी कर्मचारीले तलब खान पाएको छैन, मास्टरले तलब खान पाएको छैन, काम गर्न पाएको छैन। अनि हाम्रो चाहिँ विकास रोकिएर चाहिँ विकास परिषदमा घाटा हुन्छ, यत्रो बजेट चाहिँ फ्रिज हुन्छ, काम गर्न नदिनु के त सरकारको दायित्व हो? यो हो देश बनाउन आएको सरकार कि देश बिगार्न आएको सरकार? त्यसको लागि महानगरलाई काम गर्न दिनुपर्छ, महानगरले काम गर्न पाउनुपर्छ जनताको। महानगरलाई परिवर्तन, नेपालको संस्कृति के अरे संस्कृति परम्परालाई अक्षुण्ण कायम राख्दै महानगरलाई बनाउने मौका चाहिँ महानगर नेतृत्वलाई दिनुपर्छ। यदि यहाँ भवन बनेन भने पनि यहाँ कसैको के अरे कब्जा गरेर कसैलाई टहरा बनाएर मन परी गर्न चाहिँ दिँदैन वडाले। जथाभावी बिना नापदण्ड जसरी मन परी चाहिँ कब्जा गर्न दिइँदैन। त्यो नापदण्ड विपरीत छ, सिफारिस छैन, स्वीकृति छैन, आफू खुसीले चाहिँ बनाएर चाहिँ कब्जा गरेर बसेको ठाउँ चाहिँ भत्काएको हो।
काम रोक्नु होइन, के गर्न लागेको त्यो सबै खुलाएर सहमति माग्नुहोस्, अनि चाहिँ हामी कुरा गरौँला भन्छ।
शुभ नाम के हो हजुरको?
अब तपाईँहरूलाई किन चाहियो र फेरि?
यो पब्लिक काम भइरहेछ,
होइन, पुरातत्व विभागको समस्या के हो भने तपाईँहरू के लिएर आउनु भएको हो खासमा?
अनि समस्या भएको बेलामा चाहिँ तपाईँहरूले समाधान गर्न चाहिँ खोज्नु भएन। अब मेरो नाम सम्झ के भनेर त तपाईँलाई त परिचय भयो, परिचय भइहाल्यो।
होइन, परिचयबाटै सुरुवात गरौँ भनेर हो। होइन,
अहिले
चाहिँ रोक्नु न
ठिक छ, अब त हाम्रो काम रोक्छ, यति हो हाम्रो काम गर्ने
भत्काउन चाहिँ अहिले रोक्नु नि त, अनि
अहिलेलाई रोक्नु, अहिलेलाई रोकिदिनुहोस् काम।
चाहिँ। ठिक छ, रोकिदिउँ होला, केही छैन।
के गर्ने होइन कि अब यो पनि गऱ्यो भने चाहिँ अब केही असर पर्दैन भन्ने चाहिँ मात्रै हो हामीले सहमति दिने।
पत्र त पठाइसकेको छ, अब त्यो त खै वडाले अहिले काम चाहिँ रोकौँ न।
अब पठायो त हुन त 11 महिना 15 गते नै पठायो।
यो पत्र अहिलेसम्म हामीलाई प्राप्त भएको छैन होइन, वडामा आइपुगेको छैन।
होइन होइन भनेर तपाईँहरूले प्रमाणित गर्नुभयो भने त हामी सहमति दिइहाल्छौँ नि।
यो चिठी चाहिँ तपाईँले चाहिँ होइन, यो चिठी तपाईँले चाहिँ वडामा पठाउनु भयो कि महानगर पठाउनु भयो?
होइन, यो सत्तालाई त हामीले
वडामै होला नि, वडामै
वडामा
पुरातात्विक भने होइन,
हो।
आइपुगेको छैन नि त।
अब त्यो त अब हामीले पठाउने हो।
अब यो ठाउँमा कस्तो बनाउने के गर्ने त विभागसँग
होइन, त्यसो क्या
हाम्रो
आउनु पर्यो नि त।
तपाईँहरूले पठाउनु भयो होला होइन, त्यो जसले पत्र लिएर गयो उसले चाहिँ महानगरमा बुझाइदियो कि होइन, म महानगरसँग समन्वय गर्छु होइन, यदि आएको छ भने पत्र
होइन, यो भत्काउनलाई पनि अफिसले त दिइहाल्छ त सहमति त।
हामीले महानगरलाई पनि कुरा गरिसकेँ होइन, अहिले उहाँहरूलाई पनि केही जानकारी छैन अहिले तपाईँहरूले यसरी भत्काउनु लागेको केही कुरा पनि।
छैन एकचोटि होइन।
अनि
हामी कुमारी राई म्यामसँग भर्खर कुरा गरेको हो।
के म्याम, हजुर चाहिँ पुरातत्व विभागबाट हुनुहुन्छ?
कुरा चाहिँ हामीलाई जायज लाग्यो।
शुभ नाम के हो हजुरको?
अब तपाईँहरूलाई किन चाहियो र फेरि?
यो पब्लिक काम भइरहेछ,
होइन, पुरातत्व विभागको समस्या के हो भने तपाईँहरू के लिएर आउनु भएको हो खासमा?
अनि समस्या भएको बेलामा चाहिँ तपाईँहरूले समाधान गर्न चाहिँ खोज्नु भएन। अब मेरो नाम सम्झ के भनेर त तपाईँलाई त परिचय भयो, परिचय भइहाल्यो।
होइन, परिचयबाटै सुरुवात गरौँ भनेर हो। होइन, के हो खासमा पुरातत्व विभागको चाहिँ?
हामी म अफिसको प्रतिनिधि भनेर मात्रै सम्झिनु न।
ए
यो चाहिँ पत्र लिएर आउनु भयो तपाईँहरू अहिले?
पुरातत्व उयो रहेछ म्याम यो।
पत्रमा चाहिँ के छ?
यो पत्र चाहिँ के को ल्याउनु भयो?
होइन, मन्दिर त पुरातात्विक हो। अब यहाँको जनसमुदायले चाहिँ यस्तो संरचना चाहिँ भत्काउनु लाग्छ भनेर हामीलाई अपिल गरेको होइन, निवेदन गरेकोमा चाहिँ हामीले चाहिँ अब अहिलेलाई चाहिँ रोकाल गरेर ड्रइङ डिजाइनहरू सबै सहमति दिएपछि चाहिँ हामीले सहमति दिन्छु भनेर पत्र पठाएको, उनीहरूले प्राप्त भएको छैन।
यो मन्दिर भत्काइरहनु भएको छ उहाँहरूले। के मन्दिर चाहिँ नभत्काउने भन्ने पत्र हो यो?
होइन, मन्दिरको परिसर पनि
हजुर हजुर। यो चाहिँ के रहेछ जग्गा अथवा यो मन्दिरको के रहेछ?
अब त्यो निजी त्यो मलाई केही पनि थाहा भएन। अब मलाई जसरी चाहिँ पत्र आएको छ त्यसको जवाब मात्रै हो। अब निजी जग्गा त्यस्तो भनेको त उहाँहरूले खुलाउनु भएको छैन। मन्दिरको सँगै मात्रै उनीहरूले
के पत्र हो? पत्रमा त होला नि त तपाईँहरूलाई यो भन्नु भनेर त पठायो होला।
त्यही त मन्दिरको सँगै भजन घर चाहिँ धेरै अगाडिदेखिको 100 वर्ष अगाडिदेखिको संरचना चाहिँ अब वडाले चाहिँ आफ्नो भवन बनाउनलाई भत्काउँदैछ भनेर मात्रै रोका गरिदिनु भनेर मात्रै आएको हो।
उहाँहरूको भनाइ चाहिँ मन्दिर छुँदैनौ भन्ने कुरा छ उहाँहरूको।
मन्दिर छुँदैनौँ भनेको त हामीलाई त फेरि उहाँहरूले भनेको त छैन नि त, हामीलाई त जमल समुदाय मात्रै भन्यो।
त्यही त, त्यही अफिसमा आएर समन्वय गर्नु पर्यो नि, विभागले रोक्ने भनेर रोक्ने त होइन, त्यति त टेर गर्नु पर्यो नि,
अनि हामीले अब ल अहिलेलाई चाहिँ रोका गर्नु नि त, समन्वय गर्न आउनु भनेपछि उहाँहरूले केही पनि खबर गर्नु भएन हामीलाई।
भनेपछि आधिकारिक कुरा भएन, समन्वय भएन भन्ने कुरा हो।
यो मन्दिरलाई छुँदैनौँ, यो निजी हो भनेर त केही पनि भएन नि।
विभागसँग समन्वय भएन कि।
अब पत्रको पनि एउटा कदरै नभए जस्तो भयो नि त हाम्रो अफिसको त।
समन्वय भएन भन्ने तर त्यो पत्र
भनेको पुरातत्व विभागले चाहिँ अहिले काम रोक्नु भन्ने पत्रसहित आउनु भएको छ।
काम रोक्नु होइन, के गर्न लागेको त्यो सबै खुलाएर सहमति माग्नुहोस्, अनि चाहिँ हामी कुरा गरौँला, सहमति प्रदान गर्नेछौँ भनेर पठाएको।
भनेको यो मन्दिर र मन्दिरसँगै बनेका यी परिसरका टहराहरू पनि 100 वर्ष पुरानो हो भन्ने छ तपाईँहरूकोमा?
पुरानो त अब यो खासमा पुरानो त होइन हुन चाहिँ होइन, अब उनीहरूले मन्दिरलाई पनि असर पर्छ भनेर
तपाईँहरूको लेखमा चाहिँ, अभिलेखमा चाहिँ के छ यसको बारेमा?
सम्पदा वरिपरिको ठाउँ पनि त सम्पदै हुन्छ नि त।
अभिलेख त छैन यसमा।
यो पनि अब यो मन्दिरको लागि सम्पदाको लागि दिइसकेपछि त जो व्यक्तिले दिए पनि आखिर सम्पदा भयो। यहाँको स्थानीयहरूले उपभोग गरिराखेकोहरू उहाँलाई समस्या पर्यो भनेर पत्र आयो। विभागले त अब यो बनाउन नदिने रोक्ने भने होइन नि, यहाँबाट आओस् के गर्न लागेको खुलाएर कुराकानी गरेर गरौँ
के गर्न लागेको हो त्यसको मात्रै स्पष्टीकरण
भनेको पुरातत्व विभागको नियमअनुसार चाहिँ मन्दिर परिसर, मठ मन्दिर अथवा त्योसँग जोडिएका भूभागहरू भनौँ अथवा टहराहरू भनौँ, त्यसमा चाहिँ समन्वयको जरुरत छ पुरातत्व विभागसँग, होइन?
भनेर पत्र पठाएको हो नि त। छ, एकदम छ, एकदम छ, त्यो त
छ धेरै नै।
त्यो भएन भन्ने कुरा
भएन भन्ने कुरा हो हाम्रो चाहिँ।
के छ त अहिले? अब तपाईँ वडा अध्यक्षसँगै नै हुनुहुन्छ, के भयो कुराकानी चाहिँ?
अब मैले चाहिँ अहिले अब अहिलेलाई चाहिँ काम रोक्नु होइन, तपाईँहरूको के के समस्या हो अब हामीसँग सल्लाह गर्नुहोस्, पुरातत्व विभागसँग भन्नु पऱ्यो हामी भनेर।
म्याडमले भन्नुहुन्छ
म आफै मात्रै होइन, के हो सरहरूले उहाँहरूको कुरा चाहिँ जायज लाग्यो भने सहमति दिन्छ हामीले।
खासमा यहाँ भइरहेको चाहिँ के हो? अहिले हामीले पुरातत्व पनि यहाँ आएको देखाएको छौँ होइन? खासमा यो कस्तो खालको जग्गा हो, के संरचना हो?
अब यो चाहिँ निजी गुठीको जग्गा हो। यो के अरे जीवनबहादुर बस्नेत सहितको 5 जनाको नाउँमा यो चाहिँ लाल पूर्जा छ, सर्वोच्च अदालतले दिएको लाल पूर्जा छ, जो मुद्दा जितेर आएको उनीहरूले होइन।
हजुर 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 हजुर।
त्यो अन्तर्गत चाहिँ 4 आना जग्गा चाहिँ हाम्रो वडा कार्यालय बनाउन भनेर हामीले उहाँसँग सहमति गरेर चाहिँ स्वीकृति लिएर चाहिँ हामीले के अरे कोटेसन गऱ्यौँ र के अरे ठेक्कापट्टा गरेर टेन्डर गरेर नक्सा पास गरेर कार्यान्वयन गर्न आउँदाखेरि चाहिँ
भनेपछि भवन, ओडाको भवन बनाउने टेन्डर भइसक्यो ठेक्का।
भएर पनि काम सुरु गर्न 2-2.5 महिना भइसक्यो म्याद नआएको।
हजुर हजुर।
अब त्यो हामीले साइट उपलब्ध गराउनु पर्ने भयो।
अह
त्यस कारणले उहाँहरूलाई सम्झाउँदा बुझाउँदा चाहिँ गर्दाखेरि 100मा 95 जनाले चाहिँ ठिक छ भन्ने, अब 5 जनाले चाहिँ यो हुँदैन भन्ने कुराहरू आयो।
अह हो हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो मठ मन्दिर पनि संरक्षण गर्ने महानगरपालिका सम्पदा विभागभित्रै आउने भएको र यो हामीले चाहिँ यसको यहाँ निर्माण गरेर यसलाई यो चाहिँ 30औँ वर्षदेखि अल्पत्र भएको ठाउँ थियो।
हजुर।
यहाँ हामीले 3-4 वर्ष पहिला बार लाउने काम गऱ्यौँ, त्यसपछि चाहिँ यसलाई मर्मत सम्राट गर्ने काम गऱ्यौँ, यो मन्दिरहरूको मर्मत सम्राट काम गऱ्यौँ।
हजुर।
र अब चाहिँ त्यो रहेको 4 आना जग्गामा चाहिँ वडा कार्यालयलाई बनाउँछ। त्यहाँ चाहिँ ज्येष्ठ नागरिक कक्ष, स्वास्थ्य केन्द्र लगायतका चाहिँ उहरू राखेर केही कम कोठाहरूमा चाहिँ हामी प्रशासनिक काम गरेर यो मठ मन्दिरको र यो डिल्ली बजार एरियाको संरक्षण गर्ने चाहिँ हेतुले चाहिँ हामीले चाहिँ यो गरिरहेका हौँ।
त्यही त, यो काम गर्दै गर्दा कतै हो हल्ला कतै अवरोध भएको पनि हामीले देख्यौँ। अहिले त पुरातत्व पनि यहाँ आएको देख्यौँ होइन, खासमा यो के हो?
त्यही त पुरातत्व अहिले भर्खर आउनुभयो, हामीलाई अब पुरातत्व आयो, हामीले काम रोक्यौँ। अघिसम्म त हामीलाई यो कुरा थाहा छैन, खालि केही व्यक्तिले मात्रै कराइरहेको थिए। अब अहिले केही व्यक्ति भन्दाखेरि तपाईँको चाहिँ हामीले प्रक्रिया पुर्याएर कसैको स्वीकृति नबनाउन लागेको घर एक दुईजनाको व्यक्तिको लागि रोक्ने कुरा त आउन थिएन होला।
पक्कै पनि।
त्यस कारणले चाहिँ जब अहिले पुरातत्व आयो, उहाँहरूको पत्रको जवाब हामीले चाहिँ महानगर के अरे वडाबाट महानगरबाट कहाँबाट दिनुपर्ने दिन्छौँ। त्यसपछि प्रक्रिया मिल्दैन भने त्यो आफ्नो ठाउँमा छ। तर यदि यहाँ भवन बनेन भने पनि यहाँ कसैको के अरे कब्जा गरेर कसैलाई टहरा बनाएर मन परी गर्न चाहिँ दिँदैन वडाले।
भनेपछि यो कब्जा गरेको थियो।
कब्जा गरेको सबै जम्मै यहाँ चाहिँ एउटा दुईवटा तिनवटा चारवटा चाहिँ पाँचवटामा ग्रुपले कब्जा गरेर कसले क्लब भनेर खोल्ने, कसले चाहिँ के खोल्ने, कसैले चाहिँ के धर्मको भजन कीर्तन गर्ने, के गर्ने, अर्को निजी जग्गामा बिना चाहिँ कब्जा गर्न पाइन्छ। उनीहरूको उजुरी चाहिँ हामीसँग छ, हाम्रो यसलाई खाली गराइदिनु पर्यो भन्ने छ।
हजुर,
अनि महानगरको दायित्वभित्र आउँछ यो।
पक्कै पनि।
हामीले प्रक्रिया पुरा गऱ्यौँ, प्रक्रिया पुरा गरेर काम गर्न सुरु गरेर आज होइन 5 दिन पहिलेदेखि हामी काम गरिरहेछौँ। आज छैटौँ दिनमा मात्र यहाँ अवरोध भएको हो।
काठमाडौँ महानगरलाई चाहिँ कहिले दिएको हो यो जग्गा?
यो चाहिँ भयो एक वर्ष भयो, एक वर्ष
एक वर्ष भयो।
यो मन्दिरको लागि चाहिँ दान भनौँ अथवा मन्दिरको लागि दिएको चाहिँ कहिले?
दान होइन, यो मठ मन्दिरको संरक्षणसहित त्यहाँ घर बनाउने हो र उनीहरूलाई चाहिँ हामीले केही दिनुपर्ने चिज दिन्छौँ, लेबी दिन्छौँ। अनि जहिले चाहिँ नेपाल सरकारको कानुनले यो चाहिँ पास गर्न मिल्छ त्यतिखेर यो घर जग्गा काठमाडौँ महानगरपालिका नाउँमा पास हुन्छ। मन्दिरको संरक्षण पनि सरकार बन्छ, स्थानीय सरकार बन्छ, यो जग्गाको संरक्षण सरकारले गर्छ। जथाभावी बिना नापदण्ड जसरी मन परे चाहिँ कब्जा गर्न दिइँदैन। मेयर साहबको निर्देशनलाई हामी शिरधार्य गर्छौँ।